क्यानडामा 2 लाख बढी अन्तर्राष्ट्रिय विद्यार्थीहरूले सन् 2025को अन्त्यसम्ममा वर्क पर्मिटको म्याद सकिने र अधिकांशले स्थायी बसोबासको अनुमति पिआर पनि नपाउने देखिएको छ। क्यानाडेली मिडिया the global and मेलले हालै गरेको एक अध्ययनले वर्क पर्मिट पाएका 2,03,260 जना अन्तर्राष्ट्रिय विद्यार्थीको अनुमति सकिने लाग्दा अधिकांश पिआरबाट वञ्चित हुने देखाएको हो। क्यानाडाको कलेज वा विश्वविद्यालयमा डिप्लोमा वा डिग्री प्राप्त गरेका विदेशी विद्यार्थीलाई 9 महिनादेखि 3 वर्षसम्मका लागि पोस्ट ग्रेजुएसन वर्क पर्मिट जारी गरिन्छ। गत महिना अगस्तसम्ममा यस्तो पर्मिट पाउने अन्तर्राष्ट्रिय विद्यार्थीको संख्या 4,71,810 छ। यसअघि पोस्ट ग्रेजुएसन वर्क पर्मिट लिएकालाई क्यानाडामा उच्च शिक्षा र कामको अनुभव भएका कारण पिआर पाउन सहज थियो। तर क्यानाडाले हालै परिवर्तन गरेको अध्यागमन नीति अनुसार अब पिआर दिँदा फ्रान्सेली भाषा बोल्न जान्ने र स्वास्थ्य सेवा, व्यापार, कृषि, यातायात र स्टिम क्षेत्रहरूमा रोजगारीको अनुभव खोजिनेछ। यसले गर्दा ठूलो संख्यामा पिआर पाउन योग्य अन्तर्राष्ट्रिय विद्यार्थीले नपाउने देखिएको हो। नयाँ व्यवस्थाको सिधा असर वर्क पर्मिट लिएर पिआरको प्रक्रिया कुरेर बसेका नेपालीलाई समेत पर्नेछ।